अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सँगालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। रामेछापका शिक्षकहरूले स्थानीय तहको निर्वाचन गराउन आफूहरू नखट्ने चेतावनी दिएका छन्। आफूहरूको स्वाभिमान र मान सम्मानमा आँच आउने गरी जिम्मेवारी तोकिएको भन्दै उनीहरूले निर्वाचनमा नखट्ने चेतावनी दिएका हुन्। निर्वाचन कार्यालयले चुनावका लागि कर्मचारीको व्यवस्थापन गर्दा शिक्षकहरूको तहगत र श्रेणीगत स्तरलाई व्यवस्था गरिएको शिक्षकका संगठनहरूको गुनासो छ। शिक्षकका विभिन्न संगठनहरूले संयुक्त ध्यानाकर्षण पत्र सार्वजनिक गर्दै शिक्षकहरूको मान सम्मानमा आँच नपुग्ने गरी पुनः अर्को व्यवस्थापन गर्न माग गरेका छन्। ध्यानाकर्षण पत्रमा नेपाल राष्ट्रिय शिक्षक संगठनका केन्द्रीय सदस्य एवं बागमती प्रदेश अध्यक्ष निरबहादुर कार्की, एकीकृत अखिल नेपाल शिक्षक संगठनका जिल्ला अध्यक्ष एवं केन्द्रीय सदस्य सोम प्रसाद भट्टराई, नेपाल शिक्षक संघकी बागमती प्रदेश अर्थ महासचिव कमला थापा, नेपाल शिक्षक महासंघ रामेछाप जिल्लाका सचिव रामकृष्ण श्रेष्ठ, नेपाल राष्ट्रिय शिक्षक संगठन रामेछापका अध्यक्ष केशर बहादुर श्रेष्ठ र नेपाल शिक्षक संघकी कार्यवाहक अध्यक्ष प्रवीणा पौडेलले हस्ताक्षर गरेका छन्। नेकपा एमाले रामेछापले पार्टीबाट स्वतन्त्र उम्मेदवारी दिनेलाई कारबाही गरेको छ। एमाले रामेछापले पार्टीको निर्देशन विपरीत स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दर्ता गर्ने जिल्ला कमिटी सदस्यलाई कारबाही गरेको हो। एमाले रामेछापले शुक्रबार विज्ञप्ति जारी गरी मन्थली नगरपालिका वडा नम्बर 13 को वडा सदस्य पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गर्ने पार्टी जिल्ला कमिटी सदस्य भगवती चौहान र जिल्ला सल्लाहकार कृष्ण पौडेललाई कारबाही गरेको जनाएको छ। पार्टी निर्णय विरुद्ध स्वतन्त्र तथा बागी उम्मेदवारी दिएर पार्टी निर्णयको अवज्ञा गरी आन्दोलनलाई क्षति पुर्याउने र पार्टीलाई धोका दिने काम गरेकाले जिल्ला कमिटी सदस्य भगवती चौहान र जिल्ला सल्लाहकार परिषद सदस्य कृष्ण पौडेललाई पार्टीको विधानअनुसार आजकै मितिदेखि लागू हुने गरी पार्टीको साधारण समेत सदस्य समेत नरहने गरी पार्टीका सबै जिम्मेवारीबाट निष्कासन गरिएको बेहोरा पार्टी अध्यक्ष आनन्द श्रेष्ठले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। एमाले रामेछापले पार्टी पंक्तिलाई कुनै पनि भ्रममा नपरी पार्टीका आधिकारिक उम्मेद्वारको विजय सुनिश्चित गर्न अभियानमा एकताबद्ध भएर जुट्न निर्देशन समेत दिएको छ। सत्ताको आडमा उम्मेद्वारलाई झुटा मुद्दामा फसाइएको भन्दै ओखलढुङ्गा लिखु एमाले आपत्ति जनाएको छ। नेकपा एमाले लिखु गाउँपालिका कमिटिले बुधबार एक विज्ञप्ति जारी गर्दै उम्मेद्वार मिलन बिष्ट विरुद्ध राजनीतिक प्रतिशोध र सत्ताको दुरुपयोग गरेर झुटा मुद्दामा फसाइएको भन्दै आपत्ति जनाएको हो। एमाले लिखु गाउँपालिका कमिटी अध्यक्ष रामकुमार आछामी थापामगर र सचिव रेशम बिष्टद्वारा हस्ताक्षरित विज्ञप्तिमा एमालेको लोकप्रियता देखेर अतालिएकाहरूले मतदातामा झुटो भ्रम र त्रास फैलाउने दुस्साहस गरेको आरोप लगाइएको छ। एमालेको विज्ञप्तिमा विरोधीहरूले यस किसिमका आपराधिक गतिविधि तत्काल बन्द नगरे प्रतिवादमा उत्रने र जुनसुकै मूल्य चुकाउन समेत लिखु एमाले तयार रहेको बताइएको छ। उम्मेद्वार बिष्टले बैंकिङ कसुर गरेको तथा दोहोरो नागरिकता लिएको भन्दै काङ्ग्रेसबाट गाउँपालिका अध्यक्ष उम्मेद्वार अशोक कार्कीले उजुरी दिएका थिए।
उम्मेद्वार विष्ट विरुद्ध भक्तपुर जिल्ला अदालतले बैंकिङ कसुर तथा दोहोरो नागरिकता लिएको कसुरमा खोजबिनका लागि जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा पक्राउ पुर्जी आएको जिल्ला प्रहरी प्रमुख सुखदेव खनालले बताउनुभयो। उम्मेद्वार विष्टले भने आफू विरुद्ध लागेको आरोप झुटा भएको र राजनीतिक प्रतिशोधका लागि भएको बताउँदै आएका छन्। सिन्धुलीबाट निर्वाचित बागमती प्रदेश सभा सदस्य विनोद कुमार खड्का सवार गाडी दुर्घटनामा परेको छ। सिन्धुलीको सुनकोशी गाउँपालिकातर्फ जाँदै गर्दा खड्का सवार स्कर्पियो आफै अनियन्त्रित भई सडकको पिल्लरमा ठोकिएको हो। बा 20 च 1432 नम्बरको गाडी दुर्घटना हुँदा कुनै मानवीय क्षति भने भएको छैन। सुनकोशी गाउँपालिका स्थित अमारेमा आयोजना हुने कार्यक्रममा सहभागी हुन जाँदा तल्लो बारामा गाडी दुर्घटना भएको हो। मानवीय क्षति नभए पनि गाडीको अघिल्लो भागमा क्षति पुगेको छ। उक्त गाडीमा 3 जना सवार थिए। सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 स्थित साझा चोकमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा एकजना गम्भीर घाइते भएका छन्। खुर्कोटबाट अँधेरी पुलतर्फ जाँदै गरेको बा 64 प 1846 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई 35 फिट तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा गोलन्जोर 7 का 18 वर्षीय हिमाल देवकोटा गम्भीर घाइते भएका छन्। देवकोटाको छाती, घाँटी, जिब्रो लगायत विभिन्न भागहरूमा चोट लागेको अस्पतालले जनाएको छ। उनको खुर्कोट स्थित शुभजीवन अस्पतालमा उपचार पश्चात हेलिकप्टर मार्फत काठमाडौँ लगिएको बताइएको छ। सिन्धुलीको मरिन गाउँपालिकामा 2 करोड भन्दा बढीको उन्नत जातको भैँसी तथा बङ्गुर पालन कार्यक्रम सञ्चालन हुने भएको छ। उन्नत जातको भैँसी तथा बङ्गुर पालन कार्यक्रममा कार्यान्वयनका लागि बागमती प्रदेश र मरिन गाउँपालिका बीच द्विपक्षीय सम्झौता भएको हो। नवप्रवर्तन साझेदारी कोष कार्यान्वयनको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेश, हेटौडा र मरिन गाउँपालिका बीच सम्झौता भएको गाउँपालिकाले जनाएको छ। मरिन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीका अनुसार 2,09,56,000 उन्नत जातको भैँसी तथा बङ्गुर पालन कार्यक्रमका कार्यान्वयनका लागि सम्झौता भएको हो। सम्झौतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तर्फबाट सचिव एवं प्रदेश कार्यक्रम निर्देशक स्कियम श्रेष्ठ र मरिन गाउँपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीले हस्ताक्षर गर्नुभएको छ। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको वडा नम्बर 5 बिन्जेलको आबोटमा भोटको विषयलाई लिएर विवाद हुँदा माओवादी केन्द्रका कार्यकर्ताद्वारा काङ्ग्रेसका वडा प्रतिनिधि सहित युवाहरू कुटिएका छन्। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचन 2079 नजिकिँदै गर्दा हिजो बेलुकी 9 बजे घर दैलो अभियान सकेर घर फर्किएका बलेफी गाउँपालिका वडा नम्बर 5 का वडा प्रतिनिधि कुमार तामाङ सहित 4 जनामाथि कुटपिट भएको हो। जिल्ला प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार जानकारी आए लगत्तै प्रहरी पुगेको र घटनाबारे आवश्यक छलफल गर्न दुवै पक्षलाई बोलाइएको छ। कुटपिटबाट 4 घाइते मध्ये वडा प्रतिनिधि तामाङको अवस्था गम्भीर रहेको र अधिकांशको टाउको, हात र ढाडमा गहिरो चोट लागेको देखिएको छ। दुवै समूहको पक्षमा के कसरी झडप भएको भन्नेबारे आवश्यक अनुसन्धान सुरु गरिएको र यस्ता गतिविधि हुन नदिन सुरक्षाकर्मी सक्रिय रहेको उहाँले जानकारी दिनुभएको छ। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।